ओहायो गोजाइमासु। आज मलाई चाहिँ एउटा म्यासेज आएको थियो मेरो टिकटकमा हैन, त्यही भएर मैले यो भिडियो, मलाई खासमा यो भिडियो बनाउने केही इन्ट्रेस्ट नै थिएन। अनि उहाँको एकजनाको साथीको म्यासेज आएको थियो मेरो टिकटकमा, त्यही भएर टिकटक प्रोफाइल, त्यही भएर यो भिडियो मैले बनाइदिएको। यहाँ यो मान्छे मात्र होइन, यस्ता धेरै नेपालीहरू चाहिँ नेपालमा अलरेडी बिहे गरेको हुँदाहुँदै पनि स्टार्टिङमै जापान छिर्नु बेलामा चाहिँ नेपालमा चाहिँ बिहे गरेको हुँदाहुँदै पनि त्यो स्ट्याटसमा चाहिँ सिङ्गल राख्छ होइन, त्यो फर्म भर्ने बेलामा सिङ्गल राख्छ होइन। त्यो जापान आइसके पछाडि तपाईँले सेनमुनगाको सकाउनुहुन्छ होइन, जापानिज भाषा स्कुल सकाउनुहुन्छ, सेनमुनगाको युनिभर्सिटीहरू सबै सकाउनुहुन्छ, त्यति बेलासम्म तपाईँको त्यो स्ट्याटस चाहिँ सिङ्गलै रहन्छ होइन। त्यसलाई चाहिँ फिक्स गर्ने तरिका त्यस्तो कुनै ठुलो कुरा होइन, त्यस्तो कुनै टेन्सन लिनु पर्दैन, त्यो नर्मली सबैले सक्छ होइन। त्यसको लागि तपाईँले चाहिँ बिहे गरेको सर्टिफिकेट होइन, विवाह दर्ताको जापानिजमा ट्रान्सलेट गरेको सर्टिफिकेट हुनुपर्छ र पासपोर्टको फोटोकपी प्लस मेन पासपोर्ट, जाइरु कार्डको फोटोकपी प्लस मेन जाइरु कार्ड र दुईवटा फोटो, यति भयो भने तपाईँले चाहिँ जापानको इमिग्रेसन, अब टोकियोतिर हुनुहुन्छ कि साइतामा, सरी टोकियोतिर हुनुहुन्छ कि ओसाकातिर कि नागोया कि फुकुओका, यो कहाँ कहाँ हुनुहुन्छ होइन, भिजा एप्लाई गर्ने बेलामा चाहिँ सरी त्यो आफ्नो नेम करेक्सन, त्यो के भन्छ, त्यो बिहे गरेको त्यो स्ट्याटस करेक्सनको लागि तपाईँले चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ। इमिग्रेसनमा गएर त्यो फर्म भर्नुभयो भने 100% हुन्छ। त्यसको लागि रिजन लेख्नुपर्छ, रिजन लेखे भयो 100% हुन्छ होइन। अब किन के कस्तो रिजन भन्दाखेरि होइन, किन मिस्टेक गर्नुभयो, के गर्नुभयो, त्यसको सबै म चाहिँ इङ्ग्लिसमा राखिदिएको छु, यसपछि राखिदिनेछु। इङ्ग्लिसमा सबै राखिदिएको छु सिम्पल। अनि सेम टु सेम जापानिजमा चाहिनेहरूले चाहिँ मेरो युट्युबमा गएर वाच गर्नु होला होइन। यो चाहिँ इङ्ग्लिसमा चाहिनेहरूलाई चाहिँ टिकटकमा राखिदिएको छु र जापानिजमा चाहिनेहरूको लागि चाहिँ म चाहिँ युट्युबमा राखेको छु, गएर भिजिट गर्नु होला र केही परे सोध्न सक्नुहुन्छ। कोही मान्छेलाई होइन मलाई कमेन्ट गर्नुभयो भने म चाहिँ त्यो मान्छेलाई होइन कमेन्ट गर्नुभयो भने त्यो मान्छेलाई मैले चाहिँ ठ्याक्कै सेयर गरिदिनेछु। सबभन्दा सजिलो उपाय भनेको यो लिङ्कमा मेरो युट्युब च्यानल छ, त्यहाँ गएर भिजिट गर्नुभयो भने सबै एकदम डिस्क्रिप्सनमा एकदम राम्ररी बुझाएर मैले भनेको छु। सेम टु सेम कपी गएर त्यसको माथि म सबै कुरा भन्दैछु, एकचोटि यो भिडियो हेर्नु है त। त्यसको लागि होइन मैले यो चाहिँ इङ्ग्लिसमा लेखिदिएको हो तपाईँहरूलाई होइन, इङ्ग्लिसमा लेखिदिएको हो। अब जापानिजमा कोही कोहीलाई जापानिजमा नि चाहिएको मान्छेलाई होइन, जापानिजमा चाहिएकोहरूले चाहिँ मलाई चाहिँ पर्सनली कमेन्ट गर्नुभयो भने उसलाई म सेयर गरिदिनेछु। प्लसमा चाहिँ मलाई चाहिँ मेरो चाहिँ युट्युब च्यानल लिङ्कमा युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर तपाईँले चाहिँ मेरो फुल भिडियो वाच गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले इङ्ग्लिसमा लेखिदिएको छु। निहोङ्गोमा चाहिनेहरूले चाहिँ निहोङ्गोमा चाहिँ पुरा यसको निहोङ्गोको सिम्पल चाहिएमा मलाई चाहिँ मेरो युट्युबमा भिजिट गर्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ मलाई चाहिँ कमेन्ट गर्नुभयो भने तपाईँले चाहिँ कमेन्टमा चाहिँ कमेन्टको रिप्लाई गरिदिनेछु। सो यसमा चाहिँ हामी सबभन्दा माथि टपमा चाहिँ आफ्नो नेम, जस्तै मेरो नाम कुमार हो होइन, आफ्नो नेम लेख्ने। त्यसको तल चाहिँ तपाईँको होइन यो एड्रेस, त आफ्नो एड्रेस लेख्ने, अहिले तपाईँ बस्दै गरेको एड्रेस। त्यसको तल चाहिँ तपाईँको होइन रेसिडेन्स कार्ड भनेको जाइरो कार्डको चाहिँ नम्बर हुन्छ नि राइट साइडमा, त्यो नम्बर लेख्ने। त्यसपछि त्यसको तल कुन डेटमा तपाईँले चाहिँ त्यो यो एप्लाई गर्दै हुनुहुन्छ त्यो एप्लाई गरेको डेट लेख्ने। त्यसको तल चाहिँ होइन इमिग्रेसन ब्युरो अफ जापान, अनि तपाईँले चाहिँ यहाँ चाहिँ होइन इमिग्रेसन ब्युरो अफ जापानको ठाउँमा होइन कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ होइन, जस्तै अब ओसाकाबाट एप्लाई गर्दै हुनुहुन्छ कि नागोयाबाट एप्लाई गर्दै हुनुहुन्छ होइन, त्यही हिसाबले यहाँ चाहिँ लेख्नुपर्छ। Osaka immigration bureau of Japan, त्यस जस्तै कि Nagoya immigration bureau of Japan। त्यसको तल चाहिँ सब्जेक्ट के हो लेख्ने त, अनि हामीले चाहिँ होइन correction of marital status in my residence card त्यो लेख्ने। त्यसको तल डियर सर म्याडम भनेर त्यसको तल होइन त आफ्नो नाम लेख्ने। सबै गऱ्यो भने ठ्याक्कै हुन्छ होइन। त्यो सब अनि यो सबै सेम टु सेम कपी गर्नु र जापानिजमा चाहिने मान्छेहरूले चाहिँ मलाई म्यासेज गर्नुभयो भने म चाहिँ जापानिजमा सेन्ड गरिदिनेछु। हस् त, thank you so much है त।